हुन त्यसै ताराका तारा त्यसै गरी।
धन्यवाद। एवं माननीय घनश्याम दाहालज्यू, नगर प्रमुख, आजसम्म यस ठाउँ।
देशमा चलिरहेको विभिन्न मिडियाबाट आइरहेका कुराहरू, जनप्रतिनिधिहरूको काम कर्तव्य र अधिकारको सवालमा नीतिगत रूपमै एउटा व्यवस्था नभइरहेको अवस्थामा कामको बाँडफाँड, कामको जिम्मेवारी, हाम्रो कार्यपालिका सदस्यको जिम्मेवारी के, अन्य सदस्यहरूको जिम्मेवारी के, भोलि विकासका निर्माणका कुराहरूमा सबै ठाउँमा ठोकिने त यिनै जनप्रतिनिधिहरू नै हुन् जस्तो लाग्छ। मेरो यो विनम्र अनुरोध र जनता।
लाई समाधान गर्ने कुराहरू चाहिँ अवश्य हामीले आशा। विभिन्न किसिमका बाढी पीडितहरू छन्, सुकुम्बासी समस्याहरू छ, यी समस्याहरूलाई हामीले कसरी सर्भिस गर्ने भन्ने कुरालाई यस हाम्रो माननीयज्यूले पक्कै पनि यसलाई समाधान गर्नुहुन्छ भन्ने हामीले आशा बोकेर आइरहेका छौँ। क्षेत्रमा पनि यसलाई कसरी हामीले न्यूनीकरण भन्ने कुरालाई पनि रोक्न पर्ने जरुरी छ र यसका विभिन्न किसिमका कार्यनीतिहरू कसरी बनाउने, महिला आयोग गठन गरेर यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने कुराहरू अन्त्यमै गर्ने भन्ने कुरालाई हामीले विशेष अब जोड दिनुपर्ने आवश्यकता छ।
उत्तरपट्टिका चाहिँ जमिनहरूमा बाँझो छ, कुनै खेतीपाती गरेर खान सकिएको छैन। जङ्गली जनावरको कारणले गर्दा आज ती भूमिहरू रित्ता छन् र त्यसले गर्दा पनि यहाँ के छ, राहत भनिएको छ, राहत होइन, त्यसमा क्षतिपूर्तिको व्यवस्थापन गर्नको निम्ति म यहाँलाई अनुरोध गर्दछु। र त्यहाँको प्रशासनले त्यसलाई खोसेर फाल्ने काम भइरहेको छ। हामी यति पीडामा छौँ। मैले यहाँ भन्नै पर्ने कुरो, अस्ति म बाँदर झोलामा एउटा वडा अध्यक्ष नभएको हैसियतले र बाँदर झोला एउटा भौगोलिक अवस्थाले।
जुन राष्ट्रिय निकुञ्जले हामीलाई बाधा पुर्याएको छ, यो 2029 को जुन ऐन छ त्यो संशोधन नभएसम्म माडीको जनताहरूले विभिन्न अवसरबाट वञ्चित हुनेछन्। यसमा सम्बन्धितको ध्यान जाओस्। त्यस्तै पाइँदैन अरे, त्यो माछा पनि खान पाइँदैन अरे। हामी थारू जातिहरू अलिकति भनौँ न माछा प्रति अलिकति विशेष आकर्षण हुने भएकोले त्यहाँ रिउमा त्यस्तोमा जाँदा माछा मार्नको निमित्त जाँदा पनि त्यहाँ तुरुन्तै पक्रेर लान्छ अरे भन्ने कुरा परिपत्र आएको सुनेको छु।
त्यो दिन धेरै पहिले आइसकेको छ, जुन मञ्चमा दुईटै पार्टीका नेताहरूले एक स्वरमा भन्नुभएको थियो, हामी माडीलाई मडी बनाउँछौँ भनेर। र हामी त्यस मानेमा पनि आजसम्म माडीमा हामी बस्दाखेरि वास्तवमै मानवीय जीवन बिताउन नपाइरहेका माडीवासी जनताहरू, अब साँच्चै हामी माडीका जनताहरू, माडी एउटा यस्तो रमणीय ठाउँ, माडी एउटा यस्तो हेर्न लायक ठाउँ, माडी जाउँ जाउँ भन्न पर्ने ठाउँ भनेर यसको विकास हुने कुरामा हामी आशावादी छौँ। हाम्रो मात्रै शान होइन, नेपालको शान हो, नेपालको गौरव हो, चितवनको गौरव हो र माडीको पनि गौरव हो। यो राष्ट्रिय निकुञ्जको संरक्षण, सम्वर्धन र विकास त्यो हाम्रो दायित्व हो। तर हामी यो हाम्रो राष्ट्रिय निकुञ्ज हो भनेर भन्न पाउने किसिमले अहिले भइरहेका मौजुदा कानुन र त्यस पछाडिबाट अहिले राष्ट्रिय निकुञ्जभित्रको प्रशासन र सुरक्षा निकायबाट भएका जो ज्यादतीहरू छन्, यो यथावत अवस्थामै रह्यो भने माडीवासी जनता यो माडीको काखमा रहेको राष्ट्रिय निकुञ्जलाई हाम्रो राष्ट्रिय निकुञ्ज हो भनेर भन्न सक्ने अवस्थामा छैनन्। हामीले यहाँ त्यसलाई लिपिबद्ध गरेर मैले राखेको छु, अहिले म हस्तान्तरण गर्छु, तर पनि मैले भन्नै पर्ने हुन्छ, राष्ट्रिय निकुञ्ज हाम्रो यस्तो बाधक छ, देशका कुनै पनि स्थानीय निकायबाट, स्थानीय तहबाट आफ्नो त्यहाँबाट बसाइ सरेर जाँदा एउटा पिर्का पनि लान नपाउने र एउटा अचानक पनि छोडेर हिँड्न पाउनु पर्ने त्यो स्थानीय तह एउटा मात्रै हो, माडी नगरपालिका। अनि माडी नगरपालिकाका जनता त्यो राष्ट्रिय निकुञ्ज कसरी मेरो राष्ट्रिय निकुञ्ज हो भनेर भन्न सक्दछ? यसको बारेमा ऐनमा त्यसको चाहिँ संशोधन हुन जरुरी छ। आफ्नो छोरीलाई हस्पिटलमा सुतिरहेको सुत्केरी भएको छोरीलाई आमाले एउटा टिफिन क्यारीमा पकाएर लिएर गएको खसीको मासु आँखाबाट आँसु चुहाउँदै रुँदै त्यो पुलिसको अगाडि बोकेर हिँड्नुपर्छ। अनि त्यो आमाले त्यो राष्ट्रिय निकुञ्ज मेरो कसरी भन्न सक्दछ? यसको बारेमा अहिले हामीले भोगिरहेको पीडा माडीलाई म अहिले सविनय निवेदन गर्न चाहन्छु हाम्रो माननीय युसँग, हामी माडीलाई आगामी आर्थिक वर्षमा माडीको माछाको लागि जोन बनाउनको लागि त्यसका कामहरू सुरुवात गरेका छौँ। अघि भर्खरै त्यसको सङ्कलन केन्द्र उद्घाटन पनि हाम्रो माननीयज्यूबाट भएको छ। तर यही माडीमा पालिएका माछा एउटा माछो लिएर जाँदाखेरि त्यो राष्ट्रिय निकुञ्जको त्यो वनकट्टामा फालेर हिँड्नुपर्छ। रिउबाट मारिएको भने त्यो अवैध तरिकाले मारेको भए कारवाही हुनु पर्यो, तर माछो फालिदिएर त्यसलाई पठाइन्छ। अनि कसरी यो राष्ट्रिय निकुञ्ज मेरो हो भनेर माडीका जनताले भन्न सक्दछ? हामी माथि परेका समस्या, ट्रकभरि बाँस बेचेर जान्छ, तर एकजना मान्छेले एउटा बाँसको चाहिँ घना किनेर त्योबाट एउटा डोको बुनेर पारी छोरीको घरमा घाँस काट्नको लागि लिएर गइदियो भने त्यो बाउले त्यो आमाले त्यो डोको त्यहाँ फालेर हिँड्नुपर्छ। अनि कसरी त्यो माडीको जनताले राष्ट्रिय निकुञ्ज मेरो भनेर भन्न सक्दछ? माडीको जनता अहिले पनि आफ्नो खेतको छेउमा अमृत छ, त्यहाँबाट कुचो बनाउँछ। त्यो एउटा कुचो पारी मेरी छोरीको पक्की घर छ, कुचो अमृतसरको कुचो लैदियो भने छोरीले सहजसँग त्यो घर बनाइदिउँ भनेर आमाले लिएर गएको कुचो फालेर जानुपर्ने अवस्था छ। अनि त्यो राष्ट्रिय निकुञ्जप्रति कसरी माडीका जनताको सद्भाव बढ्छ? प्रस्ताव गर्नु पर्यो, अवश्य नआओस्, यसको समयमै संशोधन र व्यवस्था हुनु पर्यो। अहिले 2072 को संविधानले स्थानीय तहलाई अधिकार सम्पन्न स्थानीय तह परिकल्पना गरेको छ। आज फुर्सद भए अर्को दिन म लिएर जाउँला, सम्भव आज भएन। नजिकै प्याउरी छ, त्यसको उतापट्टि त्यो खोलामा रुख हेऱ्यो भने अहिले बिक्री गर्यो भने केही नभए 10 करोडका रुख त्यहाँ ढलेका छन्। त्यो रुखहरू इन्डिया बगेर जान्छ। माडी नगरपालिकाले बनाएका विद्यालयहरूमा हामीले चाहिँ फलामका झ्याल र ढोकाहरू राख्नु परेको छ, त्यसलाई हामी सदुपयोग गर्न पाउँदैनौँ। माडी नगरपालिका स्थानीय तह र त्यसमा अधिकार संविधानले प्रदत्त गरेको अधिकार हो भने त्यहाँको त्यो चाहिँ राष्ट्रिय निकुञ्जभित्रको होइन, राष्ट्रिय निकुञ्जभन्दा बाहिरको मध्यवर्ती क्षेत्रको जङ्गलको त्यो काठ माडी नगरपालिकाले त्यसको निकासी र बिक्री गरी आउने राजस्व माडी नगरपालिकाले लिन पाउने गरी व्यवस्था भएन भने कसरी माडीको जनताले फलामको ढोका राखी राखी राष्ट्रिय निकुञ्ज मेरो भन्नुहुन्छ? त्यो कानुनी रूपमा संशोधन हुन जरुरी छ। जनता बालुवामाथि सुतिरहेको छ, नानी बाबुले भोक लाग्यो भनेर भनिरहँदा आमाले त्यो बालुवातिर हेर्दै रुँदै आँसु बगाउँदै छोरालाई पानी दिनुपर्ने अवस्था छ। धान भात खान पाउनु भएको छैन। तर त्यही खेतबाट निकाल्ने बालुवा निकाल्दा यहाँका माडीका धेरै मान्छेका ट्र्याक्टरहरू अहिले पनि सम्भवतः त्यो राष्ट्रिय निकुञ्जमा छ। त्यही निकाल्दाखेरि भएन। हामी चाहिँ हिजो मात्रै एउटा विद्यालय बनाउनको लागि शिलान्यास गरेर आयौँ। मकुई खोलामा गएर त्यहाँ गिटी दिनको लागि ट्र्याक्टर गयो, राष्ट्रिय निकुञ्जले पक्रेर लिएर आएको थियो। म गोरुमा पुगेर खबरदार, यो यहाँबाट अगाडि बढाइस् भने म यहीँ तँसँग लडाइँ सुरु गर्छु भनेपछि फर्केर आएको छ। यो अवस्थामा यो खोलाका गिटी नगरपालिकाले बिक्री गर्न पाउने अथवा नगरपालिकाले उपभोग गर्न नपाउने गरी यो राष्ट्रिय निकुञ्ज कति दिन यहाँका जनताले राष्ट्रिय निकुञ्ज हाम्रो भनेर भन्छ। हामीलाई आशा छ यो राष्ट्रिय निकुञ्ज हाम्रो शान हो, हाम्रो गौरव हो। हामीले यसलाई त्यही रूपबाट यसको संरक्षण गर्न पाउनुपर्छ हामीले भन्दै आएको आवाज थियो। त्यस भएको हुनाले यो गिटी बालुवाको बारेमा पनि राष्ट्रिय निकुञ्जको मा होइन, माडी नगरपालिकाले यसको सदुपयोग, यसको राजस्व लिन पाउने गरी, यसको उपभोग गर्न पाउने गरी ऐनमा व्यवस्था हुन जरुरी छ। 10 कट्ठा जग्गा छ, कसरी भन्छ राष्ट्रिय निकुञ्जभित्रका जनावरले नोक्सानी पुर्याउँदा त्यसको क्षतिपूर्तिको व्यवस्था हुनु पर्यो। उसको 40,000 पर्ने भने 40,000 पाएपछि त्यो किसानले त्यो हात्ती लखेट्न जाँदैन, त्यहाँ आफ्नो मर्ने बाँच्ने दोधारमा त्यसको पछाडि जाँदैन, ऊ घरमा बसेर टुरिस्टहरूलाई बोलाउन जान्छ। त्यो वातावरण सिर्जना हुनु पर्यो राष्ट्रिय निकुञ्जको सन्दर्भमा। यसको अब बन्ने ऐनमा मलाई आज बडा खुसी लागेको छ। प्रदेश सभाका पनि त्यतिजना चाहिँ सदस्यहरू हुनुहुन्छ, जसमध्ये एकजना त कृषि अनि शिक्षा वन समितिको चाहिँ संयोजक सभापति पनि हुनुहुन्छ। अब बन्ने ऐनमा यी कुराहरूको व्यवस्था हुन जरुरी छ।
खोलामा बग्यौँ नभएको कारणले गर्दा रोकिराखेको छ। हामीले धेरै पटक प्रयत्न गऱ्यौँ, EIA अगाडि बढ्छ। व्यवहारिकतामा यहाँ नजिकै अरू खोलामा पनि पुल बनेका छन्, त्यहाँ EIA आवश्यक छैन भने दुईटा पोल गाड्दै गर्छ, काम सुरुवात गर्दै गर्छ। तपाईँहरूले यसलाई प्रक्रियामा अगाडि बढाउनुहोस् भनेर भन्दाखेरि राष्ट्रिय निकुञ्जले नदिइरहेको अवस्था छ। मैले दुईजना ठेकदारहरूलाई तपाईँहरू 2 गते आउनुहोस् र काम सुरुवात गर्नुहोस्, म त्यहीँ बस्दछु, लिएर जाने भयो भने तपाईँहरूको साधनको अगाडि म जान्छु र त्यो बेलामा मलाई कसरा थुन्दाखेरि माडीवासी जनता पछि लाग्नेछन्, प्रचण्ड त्यहाँ आइपुग्नुहुनेछ र अनि पछाडिबाट हाम्रो कामको सुरुवात हुनेछ, तपाईँ नरोक्नुहोस् भनेर हामीले भनेको। अब कति दिन माडीका जनताले विकास निर्माणका काम रोकेर बस्न सक्दछ, यो बारेमा पनि हाम्रो EIA हुनुपर्ने व्यक्ति चाँडै हुनु पर्यो, नहुँदाखेरि काम प्रारम्भ गर्नको लागि चाहिँ यथाशीघ्र हुनु पर्यो। बर्खा लागिसक्यो, ठेकदारहरूले पेस्की बुझेर सिरानीमा पैसा राखेर सुतेको छ, जनताहरू बर्खा लाग्यो, नानी बाबुहरू कतिखेर मर्ने हुन् भने त्यो आतङ्कमा बसिरहनु पर्ने अवस्था नहोस्, यसको लागि यथाशीघ्र काम सुरुवात होस् भन्ने हाम्रो अनुरोध हो। त्यस पछाडिबाट टुरिज्मको हिसाब किताबले अनि त्यस चाहिँ हामी यहाँको राजनीतिक इतिहास र आन्दोलनको हिसाब किताबले वार्ड नम्बर 2 को शहीद पार्क, वार्ड नम्बर 4 मा रहेको एकता स्तम्भ, पुष्पलाल वाटिका, सोमेश्वर गढी, यिनलाई केन्द्रीय योजनामा पारियोस्। अब आउने वर्षको आर्थिक बजेटमा र तटबन्धनको लागि हामीले चाहिँ नि रिउ खोला, मरोड खोला, चितै खोला, अनि त्यस पछाडिबाट बगुई खोला, परिउ खोला, झाँगर खोला र बगै खोला हामीले उल्लेखित गरेका छौँ। खोला अरू पनि छन्, तर हामी हाम्रो आन्तरिक स्रोतबाट अरूलाई गरौँला भनेर खोला तटबन्धनको लागि यो योजना आगामी आर्थिक वर्षको योजना पारियोस् भनेर हामी अनुरोध गरेका छौँ भन्ने यी मागहरूका साथ हामीले चाहिँ माग गरेका कुराहरूमा यो आर्थिक वर्षमा नै रकमान्तरण गरेर माडी नगरपालिकाका खोला नियन्त्रणको लागि सम्बोधन होस् भन्दै मैले अलि लामो समय दिएँ, यसको लागि क्षमा याचना गर्दै।
चुनावको बेलामा बोल्नु भएको थियो, निकुञ्जमाथिको बाटाको कुराहरू, आकाशीय पुलको कुरा गरेको थियो। कमरेड अध्यक्षज्यू, हामीलाई आकाशीय पुल भन्दा पनि त्यो निकुञ्जभित्र पिच बाटो अथवा पिच भएन भने ढलान मात्रै गरिदिनु भयो भने पनि हामीलाई धेरै काफी हुनेछ। यो कुरामा ध्यान दिनु होला। त्यस्तै गरी निकुञ्ज हाम्रो बाधक बनेको छ, धेरै प्रस्तुति गर्नुभयो, म दिन्न त्यसको पीडा भोग्ने मान्छे, कतिपय फोटो खिचेर सार्वजनिक गर्ने मान्छे पनि म हो। मासुका फोटाहरू आज आउँदै गर्दा गाडीमा भित्र समाचार सुन्दै आएको के भन्छ, किन रेडियो बजाएको अरे। हामी एउटा अपराधी जसरी चाहिँ निकुञ्ज आवाज जाँच गर्नुपर्छ। प्रत्येक महिला दिदीबहिनीहरूले झोला नखोतालिकन निकुञ्ज पार गर्न पाउनुहुन्न अहिले। त्यस कारणले यो निकुञ्ज अहिले हाम्रो समयमा बाधकै यो मेयरज्यूले जुन अडान लिनुभएको छ, हामी सम्पूर्ण माडीवासी उहाँको पक्षमा आन्दोलन गर्न तयार छौँ। यो आन्दोलन गर्ने स्थिति सिर्जना नगरिदिनु हुन म अनुरोध गर्छु। त्यस्तै गरी माडीलाई कृषि र पर्यटनको हबको रूपमा अगाडि बढाउनका लागि हामी चुनावको बेलामा नाम लिस्ट तयार गरेर 1050 भन्दा युवाहरू हामीले परिचालित गरेका थियौँ। आज ती युवाहरू विदेश छन्। ती युवाहरूलाई यहाँहरूले यहीँ कृषि र पर्यटनमा लगानी गर्ने वातावरण सिर्जना गरिदिनुहोस्। कृषि क्षेत्रमा माडीमा बजेट विनियोजन गर्ने अवसर हामीलाई सिर्जना गरिदिनुहोस्। मलाई एउटा यो कुरा राख्न चाहन्छु। अर्को कुरा, यहाँले कमरेड केपी ओली र यहाँ नै मञ्चमा आउँदाखेरि एउटा शब्द, एउटा अक्षर चिट लेखेर दिएको थियो, माडीमा एउटा चिडियाघरको स्थापना गर्ने कुरा। अहिलेको ऐनले स्थानीय तहले चिडियाघर खोल्न पाउने अधिकार दिएको छ। मैले किन जोडेँ भन्दा माडीलाई पर्यटनको हिसाबले अगाडि बढाउन काठमाडौँ बाहिर नेपालमा कहीँ पनि चिडियाघर छैन। त्यो कुरालाई स्थानीय निकायले अगाडि बढाएर यहाँले पहल गरिदिनु भयो भने माडीको विकासमा, पर्यटन विकासमा अगाडि बढ्नेछ। अन्य कुरा म दोहोऱ्याउन चाहन्न।
उद्घाटन गरेर आइसक्नु भएको छ। हामी अहिले माडी नगरपालिकाभित्र अथवा माडी क्षेत्र 9 वडाभित्र हेर्दाखेरि झन्डै 700 बिघा जमिनमा हामी माछा पालिराखेका छौँ।
तिमी के हो गोविन्द यार, साथीहरूसँग किन झगडा गर्ने?
त्यसले गर्दाखेरि यो माछा सङ्कलन केन्द्रद्वारा हामी वार्षिक 5 करोड बराबरको माछा हामी बाहिर सप्लाई गर्छौँ।
तिमी बढी अनावश्यक घमण्डी नबन। जहिले पनि साथीहरूसँग हिरो भन्छ यार।
त्यसले गर्दाखेरि हामीले अहिले के भनिराखेका छौँ भने यो वर्षको नयाँ पोखरी निर्माण गर्ने योजनासहित गर्दा 700 बिघा हामीसँग छ।
रेडियोमा लाइभ गइरहेको, तिम्रो फेसबुकमा लाइभ छ त्यहाँ।
त्यसले गर्दा हाम्रो ब्लक अन्तर्गत हामीले काम गरिराखेका छौँ। ब्लक अन्तर्गत यो वर्ष पनि 80 लाखको काम हामीले गरिराखेका छौँ। हामीले के चाहन्छौँ भने हाम्रो चितवन जिल्लाभरि दुईटा ब्लक सञ्चालित छ। त्यसले गर्दा माडीमा अहिले जोनको रूपमा विकास गर्ने र जोनको रूपमा विकास गरिसकिसकेपछि झन्डै यहाँको 700 बिघा वरिपरिका झन्डै 5 करोड बराबरको माछा हामी वार्षिक उत्पादन गरेर हामी बिक्री वितरण गर्न सक्छौँ। त्यसले गर्दाखेरि यहाँको किसानहरूको जीवनस्तरको कोणबाट हेर्दाखेरि यसले आर्थिक कोणबाट पनि लाभ हुन्छ। त्यसले गर्दा यो विषयमा विशेष ध्यान जाओस् भनेर म यति मात्रै ध्यान आकर्षण गराउन चाहेँ। हस्त।
हाम्रो यो घरमा बनेका काठहरू
भाइ एकछिन।
पानी समेत लान नपाउने स्थिति छ। र त्यसै गरी त्यो मात्र नभएर अघि नै मेयरज्यूले भनिसक्नुभयो, आफ्नो एउटा सुत्केरी छोरीलाई माछा पकाएर लैदिन्छु भन्दा पनि जसरी प्रहरीले खोज्ने काम भएको छ, यसको विरुद्धमा माडीवासीहरू एकजुट भएर लड्न नपरोस्, हामी यो कुरा अवगत गराउन चाहन्छौँ।
कमरेड पुष्पकमल दाहालले यहाँबाट चुनाव जितिसकेपछि माडीवासीले आधा समस्या हल भएको अनुभूति गरेका छन्। यो भर्खर जित्नु भएको छ, गर्नु भएन भनेर अहिले हामी हतारिने बेला छैन भन्ने मलाई लाग्छ र आधा समस्या हल भयो भन्ने माडीवासीले महसुस गरेका छन्। तर त्यसलाई परिणत हुन्छ भन्ने नै विश्वास हामीले लिएका छौँ। अहिले जस्तै माडीमा विद्युत आयो भन्ने छ, बसन्तपुर र बजारमा लगभग 30% जनताले बाहेक बिजुली बालेका छैनन्। म हिजो पनि विद्युतमा गएको थिएँ। विद्युतको इन्जिनियरले के भन्नुभएको छ भने 3.5 करोड रुपियाँ लाग्छ माडीमा सबै ठाउँमा बिजुली बाल्नलाई। कमरेड प्रचण्ड माडी जाँदै हुनुहुँदैछ, यो कुरा राखिदिनु होला भनेर चाहिँ मलाई भन्नुभएको थियो र त्यो कुरा पनि मैले कमरेडलाई स्मरण गराउन खोजेँ। जस्तै 26-27 सालदेखि यहाँ बसोबास गरेका मान्छेहरूको 51-52 सालमा चाहिँ जग्गा सर्वे भएको छ, पूर्जा प्राप्त भएको छैन। उनीहरूले कहिले हामीले पूर्जा पाउने र त्यो पूर्जा राखेर कहिले ऋण पाउने र त्यो पूर्जा राखेर कहिले व्यवसाय गर्न पाउने कि हामी सधैँ सुकुम्बासी भइरहने भन्ने उहाँहरूको चर्को गुनासो छ। र जसरी त्यसको समस्या कसरी हल हुन्छ भन्ने कुरा पनि मैले थोरै सम्झाउन खोजेँ। र त्यसै गरी यहाँ मरेको गोरु खाएर पनि हाम्रा साथीहरू जेल बसिरहेका छन्, हैन। यो हामीले जान्दाखेरि पनि भिरबाट गोरु लोटेर मऱ्यो भने त्यो चाहिँ हामीले बोलाइदिएर मासु खान्थे, लौ गोरु लोटेर मऱ्यो आऊ भनेर बोलाउने गर्थ्यौँ। अहिले त्यही मरेको गोरु खाएर मान्छेहरू जेल बसिरहेका छन्। त्यसमा पनि के हो, त्यसमा चाहिँ थोरै कमरेडको ध्यान जाओस् भन्ने कुरा राख्दै मैले आफ्नो भनाइसकेँ। हस्त।
धेरै कुराहरू सम्बोधन भइसकेका छन्। म एउटा खानेपानीको सम्बोधन गर्न चाहन्छु। माडीवासीहरूको उत्तरी भेगतिर पानीको समस्या कस्तो छ, समस्या जुन अशुद्ध पानी पिउनु भएको छ भने दक्षिणी भेगतिर पानी नै खान नपाएको अवस्था छ। यसलाई अत्यन्त महत्त्वका साथ अहिले 21औं शताब्दीमा पनि आधा घन्टाभन्दा बढी घन्टौँ पानी लिन आमा दिदीबहिनीहरू जानुहुन्छ। यो समस्याको समाधान गर्नको लागि आज हामी बहुत महत्त्वका साथ आग्रह गर्दछौँ। हामीले सुनेका थियौँ बेली ब्रिज यो वर्षमै आउनेछ। हामी कमरेडले पनि आश्वासन देखाउनु भएको थियो र हाम्रा अहिले उपस्थित माननीय सांसदहरू लगायत सम्पूर्ण माडीवासीहरू यहाँ उपस्थित हुनुहुन्छ, सबैलाई थाहा छ। अझै पनि त्यो पुलले कति क्षति पुर्याउने हो, यसलाई बेली ब्रिज यथासम्भव यहाँहरूले पहल गरेर पनि यही असारभन्दा अगाडि बाढी आउनुभन्दा अगाडि आग्रह गर्न चाहन्छौँ।
21औं शताब्दीको जनता यत्रो बलिदान गरेर हिजो हामी यो गर्ने ऊ गर्ने भनेर आन्दोलन गर्थ्यौँ भने अहिले हाम्रो पार्टी एउटै पार्टी हुँदैछ, दुईटा शक्तिशाली पार्टी एउटै हुँदैछ निकट भविष्यमा। अब हामीले गरेर देखाउनु छ श्रद्धेय कमरेड प्रचण्डजीलाई अनुरोध गर्न चाहन्छु। जनताले धेरै आशा गरिसक्यो। अहिले नै हाम्रो माधव चपागाईजीले भनिसक्नु भएको छ।
सहकार्य छ। हाम्रो सल्लाहले नै बनाएको कार्यक्रम हुनाले अहिले आएका कुराहरूलाई हामीले विमति दिनु पर्ने, थप गर्न पर्ने केही छैन। हाम्रो ठाकुरजीले जे बोल्नुभयो त्यो नारदमणिको पनि हो, त्यो प्रेमजीको पनि हो, त्यो सुमनजीको, त्यो दण्डपानीजीको र त्यो सबै माडीवासीको जनताको भावना बोलेको हुनाले यसमा कहीँनिर थप गर्न पर्ने मलाई लाग्दैन। तर मलाई के लाग्छ भने मैले एक एउटा क्लु भनौँ, सुकुम्बासीहरूको समस्या समाधान गर्दाखेरि अथवा सुकुम्बासीको समस्याको निमित्त सिङ्गो पार्टी
छ त्यो अहिले त्यसको नयाँ चाहिँ बजेटको खाका कहाँबाट आम्दानी गर्ने तर्फबाट चाहिँ अनुदानको रकम चाहिँ आइरहने कुरा छ। त्यस कारणले गर्दा सजिलो भएको छ। त्यो कुरा चाहिँ एउटा चाहिँ आएको छ, जानकारी गराउन चाहन्छु। आएको कुरा म तपाईँहरूलाई एउटा कुरा जानकारी गराउन चाहन्छु र विशेष गरेर हाम्रो प्रतिनिधि सभा सदस्य तथा पूर्व प्रधानमन्त्री विशेष गरेर अनुरोध गर्न चाहन्छु। अस्ति भर्खरै तपाईँको चाहिँ फागुनको पहिलो हप्तामा हाम्रो भरतपुर महानगरपालिकामा एकजनालाई गैँडाले हान्यो। गैँडालाई हानिसकेपछि तपाईँको 5वटा कलम भएको थियो।
मेयरको तर्फबाट बडो मार्मिक रूपमा र सटिक रूपमा पनि माडीका जनताका समस्याहरूको बारेमा, यहाँका विकासका चुनौतीहरूको बारेमा जसरी राख्नुभयो र अन्य जनप्रतिनिधिको तर्फबाट सबै जनप्रतिनिधि नेता साथीहरूलाई पनि विशेष रूपले धन्यवाद दिन चाहन्छु। अवस्थाका कारणले मैले त्यसलाई छोडेँ र हिजो चितवन आउने कार्यक्रम पनि मैले रोक्नुपर्ने अवस्था बन्ने भयो भन्ने सोचेको थिएँ। अस्तिका दिन बेलुकासम्म माडीको विकास, माडीको सुरक्षा र माडीको समृद्धि सिँगै चितवनको विकास र समृद्धिसँग र सिँगै देशका समस्या समाधान गर्ने एउटा खुट्किलो माडी हो भन्ने मलाई लागेको छ। माडीको समस्या समाधान गर्न सकियो भने हामीले देशका समस्या समाधान गर्न सक्ने हाम्रो आत्मविश्वास अझ बढेर जान्छ। हामी दुवै पार्टीका नेताहरूको, किनकि माडीमा यो पटक निर्वाचनको दौरानमा म त यहीँको प्रतिनिधिको हैसियतले पटक पटक माडी आएँ, तपाईँहरूको कुरा सुने मैले, र साथसाथै माडीमा
समापन बिदा माग्छु भनेपछि
नेकपा एमालेका अध्यक्ष कमरेड केपी ओली लगायतका नेताहरू पनि आउनुभयो र यहाँहरूको कुरा प्रत्यक्ष रूपमा उहाँहरूले पनि सुन्नुभयो। त्यति मात्रै होइन, माडीमा देशका राष्ट्रिय कलाकारहरूको एउटा ठुलै टिमै यहाँ उपस्थित भयो र माडीका जनताका के कस्ता समस्या रहेछन्, के कस्ता समस्या रहेछन् भन्ने बारेमा सिँगै राष्ट्र जानकार भएको छ। अब हामीलाई एउटा कन्फिडेन्स के पैदा हुन्छ भने हामी चितवनका समस्या, चितवनलाई एउटा समृद्ध चितवन बनाउने चुनौती हामी सामना गर्न सक्छौँ भन्ने आत्मविश्वास पैदा हुन्छ र राष्ट्रका समस्या समाधान गर्ने पनि आत्मविश्वास पैदा हुन्छ। त्यसकारण मैले माडीको कुरालाई अन्यत्रको भन्दा विशेष रूपले हेर्नुपर्ने छ, किनकि यो विशेष क्षेत्रको रूपमा छ। राष्ट्रिय निकुञ्जद्वारा घेरिएको, बाढीद्वारा आक्रान्त भएको, साना सानादेखि ठुला समस्याहरू विकराल रूपमा भोगेको, सुकुम्बासीहरूको चाहिँ दर्दनाक कथाहरू, व्यथाहरू जे माडीले भोगेको छ र आज यहाँ जुन मर्मको साथ यहाँ प्रस्तुत भइ नै सकेको छ, त्यसमा अहिले नारद मणिजीले भने जस्तै म विज्ञ भइ नै सकेको छु। मैले यी कुराहरूलाई नजिकबाट अनुभूत गरेको छु र मैले तपाईहरूको अगाडि निर्वाचनको क्रममा बोल्दा माडी फेरि खालि दुःख र पीडाको मात्रै क्षेत्र होइन। यहाँ कृषिको विकास, पर्यटनको विकास, विभिन्न स्तरका पर्यटनको विकास, यहाँको गिटी बालुवा, यसको वरिपरिका जङ्गलका लडेका काठहरूलाई मात्रै हामीले सदुपयोग गर्न सक्ने स्थिति बन्यो, तटबन्ध हुन सक्यो बाढी, किनभने गिटी बालुवा र तटबन्धको बडो गहिरो सम्बन्ध छ। त्यसलाई मात्रै हामीले हल गर्न सक्यौँ भने माडी चितवनको मणि हुन गाह्रो चाहिँ छैन भन्ने कुरा पनि हामीले भनेका छौँ। गर्ने विषयमा मैले आउने भन्दा पनि म तपाईँहरूसँग अपिल मात्रै गर्न सक्छु। अस्ति निर्वाचन प्रक्रियामा बाँदर झुलामा बोल्दाखेरि मैले, किनभने यहाँ एउटा कार्यक्रम राखिएको थियो, बाँदर झुलाबाट किसानहरूलाई, सुकुम्बासीहरूलाई आउन दिइएन, राष्ट्रिय निकुञ्जले रोक्यो भन्ने कुरा मैले यहाँ सुने। त्यसपछि बाँदर झुलामा नै गएर मैले एउटा च्यालेन्ज भनेर भनेको थिएँ, मान्छेलाई पशुभन्दा पनि तल्लो स्तरको व्यवहार गर्ने र एउटा चुनौती भनेर त्यहाँ खडा गरिएको थियो। राष्ट्रिय निकुञ्ज नेपालकै गर्वको कुरा हो, चितवनको त झन् हुँदै हो, माडीको पनि हो, हुनुपर्छ। तर अहिले जस्ता पीडाहरू सानातिनादेखि तपाईहरूले यहाँ व्यक्त गर्नुभयो, पारिवारिक चाहिँ व्यथा कथाहरू, त्यो सबै हेर्दा राष्ट्रिय निकुञ्ज वरदान होइन अभिशाप बनिराखेको अवस्था छ। त्यसकारण म के भनेर यसलाई सम्बोधन गर्न चाहन्छु भने मैले रक्षा मन्त्रालय अनि पर्यटनसँग सम्बन्धित मन्त्रालयसँग पनि समन्वय गरेर, किनकि अहिले सबै मन्त्रालय त हामी वामपन्थीहरूकै छ, कम्युनिस्टहरूकै छ, सरकार बनि नै सकेको छ। त्यसकारण यहाँबाट गएपछि मेरो पहिलो प्रयास 2029 सालको ऐन संशोधन गर्नेतिर हुनेछ। मैले के बुझेँ भने 29 सालको ऐन त्यति बेला माडीका जनता या चितवनका जनताको या नेपालको समग्र विकासको स्थितिलाई ध्यान दिएर बनिएको ऐन होइन। त्यो ऐन बिल्कुल राष्ट्रिय निकुञ्जको संरक्षणलाई मात्रै ध्यान दिएर, मान्छेको संरक्षण होइन, जनावरको संरक्षणलाई मात्रै ध्यान दिएर बनाइयो। हामीलाई चाहिएको ऐन भनेको जनावरको संरक्षण पनि हो, अझ त्योभन्दा बढी मान्छेको संरक्षण हो, मानिसहरूको समाजको संरक्षण बढी ठुलो कुरा हो। त्यसकारण मैले त्यो ऐन संशोधन गर्ने पहल थाल्छु। मैले सजिलो चाहिँ हुने छैन भन्ने पनि मलाई थाहा छ। यहाँ अघि आयो नि, हामी यो कम्युनिस्टहरूको सरकार राष्ट्रिय रूपमा भइ नै राखेका छौँ। त्यसकारण मैले भने त्यसकारण भइहाल्छ पनि म तपाईँहरूलाई भन्न चाहन्न। तर फेरि हामीले भन्दा नहुनु पर्ने कुनै कारण पनि छैन, त्यो हुनै पर्छ। हामी संविधानै त सिँगै नयाँ बनायौँ भने एउटा ऐन संशोधन गर्न नसक्ने भन्ने कुरा पनि छैन। त ऐन संशोधनको प्रक्रियाद्वारा गिटी बालुवासँग सम्बन्धित कुरा होस्, काठ दाउरासँग सम्बन्धित कुरा होस्, आवत जावतसँग सम्बन्धित कुरा होस्, किसानहरूले आफ्नो पारिवारिक प्रयोजनको निम्ति सामानहरू ओसार पसार गर्ने कुरासँग सम्बन्धित कामहरू होस्, यी सबैमा एकैचोटि सम्बोधन हुन सक्छ। एउटा एउटा गरेर लडाइँ लडिराख्नु पर्ने आवश्यकता हुँदैन, संशोधनबाट हुन सक्छ। अब मैले तपाईहरुको अगाडि अहिले उभिएर लामो भाषण नगरिकन भन्नुपर्ने कुरा के हुन आएको मैले महसुस गरेँ भने, म ऐन संशोधनको निम्ति सिधै अब वन मन्त्रालयलाई चाहिँ ड्राफ्ट सुरु गर्न त म भनिहाल्छु। म रक्षा मन्त्रालयलाई पनि, रक्षा मन्त्रालयका साथीहरूले गो एहेड यो समस्या समाधान गर्नु पर्यो भनेर त म भनिहाल्छु, साथीहरू नै छन्, उनीहरूले मान्दैनन् भन्ने त मलाई लाग्दैन, नमान्नुपर्ने कुनै कारणै छैन। पर्यटन मन्त्रालयसँग पनि समन्वय गरेर हामी चिजहरूलाई अगाडि बढाउन सकिन्छ। तर देखिने वा नदेखिने समस्याहरू आउन सक्छन्, भोलि ऐन संशोधनको क्रममा आउन सक्छन्। आए भने मैले तपाईहरुसँग के भन्छु भने, अघि ठाकुरजीले भन्नुभयो आन्दोलनको नेतृत्व गर्न प्रचण्डलाई आउने भन्न पर्ने स्थिति नआओस् कि आओस् कि यस्तै भन्नुभयो। म चाहिँ के भन्छु भने, मैले एकचोटि ऐन संशोधनद्वारा माडीका जनताले दिनदिनै भएका समस्या समाधान गर्न पहल गर्छु। मैले पहल गर्दा गर्दै पनि त्यो नसकिने स्थिति भयो भने म तपाईहरुको अगाडि फेरि आउँछु र अब आन्दोलनमा जानुको विकल्प छैन भनेर मैले भने सिँगै माडी उठ्छ कि उठ्दैन, सिँगै चितवन उठ्छ कि उठ्दैन, मेरो ध्यान त्यहाँनिर हुनेछ। अनि सिँगै माडी र चितवनलाई उठाएर गएपछि ऐन संशोधन नगरी सुख हुने छैन। तर म आन्दोलनको त्यो स्थितिमा जान नपरोस्। अहिले जसरी हामीले धेरै अप्ठ्यारा र चुनौतीको सामना गरेर संविधान बनायौँ, धेरै अप्ठ्याराहरूको सामना गरेर निर्वाचन सम्पन्न गर्यौँ, निर्वाचन सम्पन्न गरेर पनि सुख पाइएन। ठुलो कसरत थियो त चाहिँ यो देशका जाली फटाहरूको, संविधान सभाबाट संविधान नबनोस्, किनभने पहिलो असफल भएकै थियो, दोस्रो पनि असफल भयो भने फेरि एकचोटि निरङ्कुश तन्त्र फर्काउन सकिन्छ कि भन्ने सपना थियो। यो कुरा त बुझ्न गाह्रो छैन। मलाई त तपाईँहरू यहाँ सबै सचेत राजनीतिज्ञ नै हुनुहुन्छ। यी कसरतको पनि हामीले सामना गर्यौँ। कम्युनिस्ट आए पनि भन्न थालियो भने त्योभन्दा बढी दुर्भाग्यपूर्ण कुरा केही हुन सक्छ त भन्दा त्यो हुन सक्दैन। त्यसकारण मैले फेरि पनि भने, माडी मेरो प्राथमिकतामा छ र माडीको समस्या समाधान गर्ने प्रक्रिया अहिले सबै जादु हुन्छ चाहिँ म अहिले यहाँ भनिराखेका छैन। तर अब एउटा दिशा पक्ड्यो। माडीका आधारभूत समस्याहरू, राष्ट्रिय निकुञ्जसँग सम्बन्धित समस्या, बाढीसँग सम्बन्धित समस्या, जङ्गली जनावरबाट बाली नाली र जनधनको सुरक्षा गर्नेसँग सम्बन्धित समस्या, सुकुम्बासीका समस्या, पर्यटन विकासका समस्या, यावत जो मूलभूत समस्याहरू छन् यिनको समाधानको एउटा गति लियो भनेपछि त्यसले हामी अब क्रमशः हामीले जो ठुल्ठुला कुरा पनि मात्रै होइन, तर फेरि हामीले सपना देख्नु पनि पर्छ। हामीले राम्रो सपना चाहिँ हामीले अगाडि राखेनौँ भने त हामीले विपन्नलाई सजाउन पनि सक्दैनौँ, असम्भव कुरा पनि होइन। यी सबै चिज अगाडि बढ्न सक्दछन्। त्यसकारण माडी मेरो प्राथमिकतामा छ माडी, हामी दुवै पार्टीको प्राथमिकतामा छ माडी, अब यो सरकारको प्राथमिकतामा हुन्छ। म तपाईहरुलाई बढी व्याख्यातिर नगइकन के भन्छु भने आज बिहान मात्रै चुरे संरक्षणसँग सम्बन्धित राष्ट्रिय अफिस नै हाम्रो चितवनमा भरतपुरमा ल्याइँदैछ। मेरो आज बिहान मात्रै मैले चुरेसँग सम्बन्धित केही अधिकारीहरूसँग कुरा गरेको छु र पहिलो प्राथमिकता माडीको गिटी बालुवा र त्यो बाढीलाई नियन्त्रण गर्ने परियोजना, अलि बृहत्तर परियोजना तयारी सुरु गर्नुहोस्। चुरेको अफिस यहाँ आउने सँगसँगै अन्यत्रको होइन, पहिलो कामको सुरुवात माडीबाट गर्ने भने त्यो सत्य होइन। तपाईहरुसँग यो अन्तर्क्रिया हुनुभन्दा अगाडि पनि माडीको लागि गर्न सकिने कामहरू के छन् तत्काल भन्ने बारेमा हाम्रो ध्यान छ। मैले सुरुमा भनेको बिमारी नै भए पनि माडी चाहिँ जान्छु भन्नुको मेरो एउटा तात्पर्य छ, मेरो एउटा अर्थ छ, एउटा मर्म छ त्यसभित्र। त्यसकारण जनतालाई पीडा भएको छ, त्यही त्यही कुरा माडीका जनताको सम्पत्ति हो भन्ने छ मेरो चाहिँ। गिटी बालुवा झिक्न नपाएको कारणले चाहिँ खोलाहरू चाहिँ आउँदाखेरि जमिनभन्दा माथि गएका छन् अनि त्यो पीडा खेती गर्ने यहाँ प्रचुर सम्भावना छ, यहाँ धार्मिक पर्यटनको विकासको पुरै सम्भावना छ। बाटोको बारेमा म यहाँबाट नै ठोरीसम्म पुगेँ। ठोरीमा गएर त्यहाँ एउटा सानो सभा गरेर सम्बोधन पनि गरिएको थिएँ मैले। र त्यो सम्बोधन गर्ने क्रममा चाहिँ केरुङमा चाहिँ हाम्रो केपीजी पुग्नु भएछ, म चाहिँ ठोरी पुगेँ। झन्डै केरुङको आडा पुगेर उहाँले सम्बोधन गर्यो, हामीले सल्लाह गरेका चाहिँ थिएनौँ, त्यति बेला सल्लाह गरेर भएको चाहिँ होइन। हामी दुईजना दुईटा नाकामा पुगिएछ र अनि हामी दुवैले केरुङ ठोरी चाहिँ बाटो सबभन्दा छोटो सबभन्दा रणनैतिक बाटोको बारेमा कुरा गरिएछ सँगै। अनि पछि भेटेर हामी सल्लाह पनि गऱ्यौँ। यो एउटा रणनैतिक योजना अगाडि बढाउनै पर्छ हामीले। केरुङ ठोरीको छौँ। हामीले के कुरा गर्यौँ, संविधान बनाउने बेलामा नेकपा एमाले ड्राफ्टमा त्यो सहमति सहितको ड्राफ्ट चाहिँ प्रेसमा पठाइयो। प्रेसमा गइसकेपछि प्रेसमा हुने खास गरी ड्राफ्टिङ कमिटीका साथीहरू राति 9-10 बजेतिर उहाँहरू बसेर चाहिँ त्यता वीरगञ्जमा त उता मधेसमा आन्दोलन चलिराखेको थियो, यदि छोरीलाई अहिले नै चितवन लगियो भने आगो बालिन्छ भन्ने खबर सुन्नुभएछ उहाँहरूले र उहाँहरूले सर्लक्क त्यो ड्राफ्टबाट छोरीलाई पर्सैतिर भनेर राखिदिनु भएछ। पछि हामी आश्चर्यचकित भइयो, आलोचना भयो, आत्मालोचना पनि भयो, तर त्यो भइ नै सकेका थियो। तर एउटा कुरा के चाहिँ फेरि ऐतिहासिक तथ्य हो भने सबै राजनीतिक दलको ठोरी चाहिँ चितवनतिर नै हुनुपर्छ भन्ने कुरामा सहमति छ। अहिले त अब मधेसको जनता पनि चुनावमा सहभागी भयो, मधेसका राजनीतिक दलहरू पनि चुनावमा सहभागी भए, चुनावमा मात्रै सहभागी भएनन्, अहिले मधेसमा सरकारै चाहिँ हिजो आन्दोलन गर्ने पार्टीहरूकै सरकार बनेको छ। त्यति मात्रै होइन, अब त्यो सरकारमा भएका पार्टीहरू दुइटैले केन्द्रमा हाम्रो केपीजीको नेतृत्वको सरकारलाई समर्थन गरिसके, सरकारलाई शुद्ध समर्थन भइसक्यो भनेपछि अब स्थिति धेरै नै फेरिएको छ। यो कुरा, यो बाटो जोड्ने कुरा सिँगै राष्ट्रको आर्थिक क्रियाकलापमा पनि एउटा अर्थपूर्ण रणनैतिक महत्त्व राख्ने बाटो हुन्छ यो चितवन जिल्लाको निम्ति र माडीको निम्ति। एउटा प्रश्न उठेको मैले यही मात्रै सुने फेरि, अन्त अहिलेसम्म कहीँ सुनेकै थिइनँ। त्यो बाटो त भण्डारातिरबाट आएर उतै उतै जान्छ अरे भन्ने कुरा मैले यही माडीमा आएर सुने, अहिलेसम्म मैले सुनेको चाहिँ थिइनँ। तर त्यस्तो हुँदैन। अहिले यो हुलाकी मार्ग जो छ त्यो पश्चिम चितवन हुँदै माडी हुँदै नै ठोरी जाने कुरा मात्रै वैज्ञानिक पनि छ, अहिलेसम्म सबैले बुझेको र सोचेको कुरा पनि त्यही हो। अनि त्यसले मात्रै सिँगै चितवनको विकासमा अर्थपूर्ण प्रभाव पार्न सक्छ भन्ने मलाई लाग्छ। पनि पूर्व प्रधान र अहिले एउटै पार्टी बसी त पार्टी त भइ नै हाल्यो, मधेसको पनि एउटा पार्टी छिटै सरकारमा सहभागी हुने सैद्धान्तिक त सहमति भइ नै सकेको छ, राजनीतिक सहमति पनि भइ नै सकेको छ।
प्राविधिक रूपले मन्त्रालयको केही कुरा अलि नमिलेको हुनाले लम्बिया मात्रै छ। उहाँहरू सहभागी हुने बित्तिकै यो सरकार 2/3 बहुमतकै सरकार हुन्छ। त्यसपछि ऐन संशोधन, राष्ट्रिय निकुञ्जको ऐन संशोधन मेरो विचारमा कसैले रोकेर रोकिँदैन। दृढताको साथ 2/3 सहित हामी गरेर जान्छौँ। त्यसमा अरूले रक्षा मन्त्रालयले चिन्ता मान्नुपर्ने केही कुरो छैन। मैले भने नि, मानिसको संरक्षण, जनावरको संरक्षण र जङ्गलको संरक्षण सन्तुलित ढङ्गले गर्ने कुरा नै वैज्ञानिक हो। अहिले संसारभरि जति पनि संरक्षणवादी नीतिहरू छन् ती सबै नीतिहरूको मर्म पनि त्यही नै हो। यो अर्को कुरा। म अर्को एउटा कुरा यहाँहरूलाई प्रस्तुत हुँदैछ, अहिले बजेटको तयारी चलिराखेको छ, तर तपाईहरुलाई जस्तै मलाई पनि हतार छ क्या। म यो कुरा बडो सिधा भाषामा साट्न चाहन्छु क्या। तपाईहरुलाई खोइ भएन, खोइ बाटो त धुलोको धुलै छ भने हुन्छ नि, तपाईहरुलाई कहिले रिस उठ्छ होला, खोइ त खोइ प्रचण्डले जितेर पनि के नापियो त भन्ने भयो होला। मलाई पनि के हुन्छ, म प्रचण्डले जितेर पनि केही नै गर्न सकिनँ भने त बर्बाद हुन्छ भन्ने चिज चटारो मलाई पनि छ। त्यसो भएर मैले अस्ति के भयो भने, म दोस्रोचोटि प्रधानमन्त्री हुँदा हुलाकी मार्ग निर्माण सम्बन्धी भारतीय प्रधानमन्त्रीसँग चाहिँ सिधा सिधा कुरा भएपछि सुरु भएको छ, पहिलो फेजको चाहिँ निर्माण कार्य सुरु भएको छ। म सिरामा गएर अब म प्रधानमन्त्री भएको बेलामा नै फेरि हुलाकी मार्ग चाहिँ निर्माणको प्रक्रिया सुरु गर्ने भन्ने भित्र बनाउनु पर्ने बाटाहरू धेरै त एकैचोटि सकिँदैन, तर त्यो बाटाहरू चाहिँ कम्तीमा चाहिँ प्रत्येक बाटोलाई 1 करोड 2 करोड 1 करोड 2 करोड हालेर भए पनि तपाईँले जे बोल्नु भएको छ त्यो सम्बोधन गर्नु पर्यो भन्नुभयो उहाँले। मैले तपाईँलाई धेरै धेरै धन्यवाद। अब मेरो मनको चाहिँ मर्म तपाईँले आफै बुझ्नुभयो। त्यसो भएपछि मैले चितवन त्यहाँको भरतपुर महानगरपालिका, माडी नगरपालिका र अन्य पार्टीका साथीहरूसँग पनि सल्लाह गरेर 3 महिनाभित्र बजेट, नयाँ बजेटमा होइन, त्यो पुरानै बजेट अन्तर्गत कोही रकमान्तर गरेर कोही फ्रिज हुन लागेको रकमको प्रयोग गरेर भए पनि हामीले केही बाटोहरू पिच गर्ने कामको सुरुवात असारभित्र गर्ने भएर मैले 26वटा योजना म आफैले, हामीलाई चाहिँ छैन भन्ने सोच्नुभयो भने हिजोका पञ्चैले चुनाव जितेको र कम्युनिस्टले जितेको उस्तै उस्तै हो भनिदिनु भयो भने त ठुलो अन्याय हुन्छ नि। त्यस्तो हुँदैन। हाम्रो अहिले जनताको समस्या समाधान गर्ने र देशलाई समृद्धितिर लैजाने बाहेक अरू कुनै एजेन्डा पनि छैन, हाम्रो अर्को कुनै सपना पनि छैन। हामीले सकिएन यो पटक भने, तपाईँहरूले यहाँ भन्नुभयो नि एकदम बिल्कुल सही भन्नुभयो, यो पटक पनि हामीले सकिएन भने नेपालमा अरू कसले सक्छ त? फेरि अर्को को धरतीबाट उम्रिने होइन, आकाशबाट खस्ने होइन। समस्याको समाधान कसले गर्ला त? अर्को कोही आएर फेरि राजा महाराजा या फेरि देश भाँड भैलो हुने? अनि यो चिन्ता हामी सबैलाई छ। हामीले जिल्लाभरिको कुरा गर्दा या 3 नम्बर यो क्षेत्रको कुरा गर्दा मैले पश्चिम चितवनमा चाहिँ पहिलो स्टेपमा जहाँ सुकुम्बासीहरू बसेर लामो समयदेखि कमाई गरिराखेका छन्, खेतीपाती गरिराखेका छन्, त्यहाँ घर दर्ताबाट सुरु गरेर जमिन दर्तासम्म पुर्याउने, पहिलो घर दर्ता, दोस्रो जमिन दर्ता। अर्को जहाँ तत्काल लाल पूर्जा दिन सक्ने स्थिति बनेको छ, विगतदेखि चाहिँ बनेको छ, त्यहाँ तत्काल लाल पूर्जा। दोस्रो, तेस्रो जो मैले निर्वाचनको अगाडि भनेको छु, जहाँ बस्ती बसाउन लायक छैन, जस्तो यहाँ मैले एउटा गरेछ भने आफ्नो पाला भए भरको आफ्नो थुपारेर त्यो मान्छे भर्ती गर्ने काम समस्या समाधान गर्ने होइन, मान्छेलाई जागिर खुवाउनेदेखि बाहेक केही पनि काम नभएको देखियो। त्यसमा अब वैधानिक ढङ्गले पनि प्रक्रिया मिलाएर चाहिँ त्यसलाई पुनर्गठन गर्ने र अनि लाल पूर्जा दिन सकिने ठाउँमा लाल पूर्जा दिने प्रक्रियाबाट अगाडि जाने। त्यसकारण यी समस्या निकालेर सबै साथीहरूलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद।
तपाईहरू सबै, हामी सबैले एउटा सदस्यको रूपमा हामी सबैको प्रतिनिधि पात्रको निम्ति यी समस्यालाई सांसदलाई हार्दिक अनुरोध।